हेलो गाइज, म चाहिँ आज यता धादिङमा आएको छु। अनि यहाँ मेरो हातमा सुन्तला छ। सुन्तला चाहिँ मम्मीहरूले पहिला रोप्नु भएको बोटबाट टिपेको। अनि म चाहिँ तपाईँहरूलाई यता ब्याकग्राउन्ड देखाउने छु। यहाँतिर ठुल धादिङ भन्ने ठाउँमा हो यो। यता तल चाहिँ मम प्याज गोड्दै हुनुहुन्छ, म तपाईँहरूलाई त्यो पनि देखाउने छु। अनि मेरो ब्यागहरू यतातिर छ। यहाँबाट आएको म, यताबाट यहाँ घर भयो, 60 सालमा बनाउनु भएको अरे। अनि यता ब्यागहरू छ मेरो। तल मम हुनुहुन्छ है। मम त कति वर्ष हुनुभयो र मम?
हजुर, मैले अब 80 81 81 भयो कि 82 भएको।
कति वर्ष हुनुभयो? हजुर, अझैसम्म काम गर्दै हुनुहुन्छ है तपाईँ?
काम त के गर्नु छोरी, खोइ त्यस्तै हो नि घरको।
सुन्तला है गाइज, सुन्तला। यो बोटको सुन्तला हो ममहरूको। तल मौसमको रहेछ, त्यो चाहिँ सकिसकेको रहेछ। अनि म चाहिँ जडीबुटीबाट आएको क्युको बसमा। अनि त्यो बस चाहिँ उताबाट उता दुध पोखरीसम्म जान्छ अरे पर। अहिले त्यता धुवा लागेर अलि देखेको छैन।
बासेको लाग्यो छोरी।
टाउको पनि दुखाएको थियो नि। सुन्तला केला भनेको
उहाँको जस्तो ऊ बाटो छैन, मैदान खाली ढुङ्गा। सानो धादिङ चाहिँ
म चाहिँ सुन्तला खाइरहेको छु।
पर खान धादिङमा चाहिँ सानो धादिङ भन्छ।
हजुर, कसको कुकुर हो त्यो माथिको कुकुर?
हजुर,
देख्दैन रहेछ कुकुरलाई। पप्पी, मम्मीले 12सम्म यहीँ पढ्नु भएको हो? मम
होइन काठमाडौँ गयो नि, त्यो बेलामा त 12सम्म थिएन।
10सम्म त थियो।
तिम्रो मामी त ठुलो भएर पो स्कुल जान्छ, स्कुलमा भरण गर्ने। बाबुलाल मामालाई बिहे गरेर फागुनको एक गरे हो कि दुई गरे र अन्त पछि पो अब स्कुलमा जाऊ बहिनी। बाख्रा त्यो बेलामा पनि बाख्रा थुप्रो थियो, बाख्रा भैँसी गाई गोरु, त्यो बेलामा त बस्तु मात्रै थुप्रो थियो नि।
हजुर।
अन्त त्यो त बाख्रा हेर्ने कहाँ स्कुल जानु कहाँ। अन्त अब त स्कुलमा जाऊ, अलिअलि भए पनि पढ्नुपर्छ बहिनी हिँड भनेको त आहा म त मान्छेहरूको छोराछोरी त्यत्रो पढाइ भइसक्यो, मलाई त गिज्याउँछ भर्खर आउने भनेर म त जान्न भनेर रुयो।
कति क्लासमा भर्ना गर्नुहुँदाखेरि?
भर्खर पाइली
आम्मा, कति वर्ष हुनुभएको थियो र मम्मी?
10 वर्ष,
आम्मा,
10 वर्ष भएको थियो।
अनि 10 वर्षसम्म स्कुलमा जानु भएको थिएन?
आहा, खालि बाख्रा हेर्ने भैँसी हेर्ने। अन्त बाख्रा अब त बाख्रा हेर्नु पर्दैन जाऊ भने त रुयो। मान्छे छोराछोरीहरूको त्यत्रो पढाइसक्यो, मलाई गिज्याउँछ म त जान्न भनेर रुयो। अन्त दाइले गिज्याउँदैन म भरण गरिदिन्छु भनेर 10 वर्षको मान्छे त्यो बेलामा अहिले जस्तो लुगा राम्रो थिएन है।
हजुर।
लाउने। अन्त दाइले आङमा नमान्ने भनेर आङ 10 वर्षको मान्छे गुलुलुलु बोकेर लाने।
ए त्यहाँ माथि
त्यही नि नजिक गएको।
माथि चाहिँ मम्मी पढ्ने स्कुल हो रे। म तपाईँलाई जो भनेको त यो माथिको त्यहाँ मम्मीको घर भयो, मेरो मम्मीको।
अन्त बोकेर लागेको त फागुनमा एक्लै जा भए के खानु। बाबा त कोठामै छ कि?
बुवा बुटी लाउन जानुभयो।
ए पोहोर कतिखेर बाबा आइपुग्नु भएको थियो तपाईँको बुवा?
हजुर।
अन्त
तपाईँसँग त म त अहिले मात्र भेटेको होइन है, पहिल्यै मम्मीको बिहे हुँदाखेरितिर चाहिँ हजुरबा एउटा मात्र आउनु भएको थियो है घरमा।
हजुर
तपाईँ त आउनु भएको छैन है उता गाउँमा?
कहाँ?
कुल्ची मम्मी पुगेको ठाउँमा
ए आहा, झन् म त त्यो सम्झी सम्झी नै भेट्नुपर्छ रे भनेर त्यहाँ जानु पर्यो भनेर रक्सी पारेर ठिक पारेर ए कहाँको चोर आउँछ रे, कहाँको के आउँछ रे, आउनु पर्दैन आमा भन्छ।
लट्ठीले हट्यो।
भन्छ भनेको होइन त्यो बेलामा त जङ्गाल।
मार्थ्यो पनि मान्छेले। अनि सुन्नु हाम्रै त्यो गाउँको माथि एकचोटि घटना भएको थियो नि त्यस्तो, मान्छेलाई चाहिँ मारेर राखेर अनि सुन लगेर गएको थियो नि।
हजुर त्यसो भनेर नआऊ भन्छ नि तिम्रो मामीले। त्यसो ठाउँमा नआउनु, पछि भेटौँला भनेर नगएको, त्योदेखि गएको झन् अब उनी ढाँड पनि कुक्टी भयो,
हजुर।
खुट्टा पनि खोरन्ना भयो, जानु सकेन है छोरी। बाजु पनि बिचरा स्वर्गमा पुग्यो कि कहाँ पुग्यो।
बज्यू पनि हराउनु भयो।
बाजुको त ज्यान ठुलो थियो नि है।
तपाईँभन्दा अग्लो पनि हुन्थ्यो। अर्को छैन मम्मी त्यस्तो र म नै गरिदिन्थेँ सर।
पर्दैन, थाकेको बेलामा कहाँ बस्नु। अब यति मात्रै। उता त
यति उता चाहिँ
उता त हिजो नै गोडेछ।
ठुलो मम्मीले गाउँघरमा काम चाहिँ देख्दैन, तर कति धेरै हुन्छ है काम।
अनि
सुन्दर खोक्यो।
कामको कामै कामको कामै हुन्छ। पोहोर हो कि पारा तिम्रो मामी आउँछ यहाँ तलबाट बाहिरबाट आयो नि, तल जानुलाई भनेर यहाँ भेट्नुलाई भनेर आएछ।
हजुर।
त्यो बेला मुनि एकछिन पनि बसेन बिचरा, माथितिर पिनाल रोपेर गएको थियो।
लास्ट माया गर्नुहुन्छ है मम्मीले पनि, माया गर्नुहुन्छ भनेको।
हजुर गर्छ नि
तपाईँको त त्यो पनि छोरी छवटा रहेछ है।
छवटा छोरी,
हजुर।
छवटा छोरी भएर के गर्नु हौ,
लास्टसम्म एक्लै है,
लास्टमा यस्तो कुटिक्क भएर बस्नुपर्छ, के गर्नु छोरी, मर्नु सकेन।
त्यस्तो भन्नुहुन्न मम्मी।
टुक्लुक्क मरे त हुन्थ्यो नि आनन्द।